नमस्कार। काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र मात्रै होइन, उपत्यकाको फोहोर व्यवस्थापन जटिल बन्दै गइरहेको छ। यो जटिलता किन भयो? काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन गरिँदै आइरहेको सिसडोलको अवस्था कस्तो छ? यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा समस्या आयो र सहरको फोहोर उठेन भन्ने समाचार नौलो विषय त होइन, तर यही समस्या जटिल मात्र नभई समाधानका लागि द्रुत गतिमा कुनै नयाँ योजना नल्याए विकराल बन्न सक्ने देखिएको छ। सिसडोल ल्यान्डफिल साइडमा अब 3 महिनादेखि 6 महिनाभन्दा बढी फोहोर व्यवस्थापन गर्न सक्ने अवस्था नै नरहेकाले समस्या विकराल हुने देखिएको हो। नुवाकोटको सिसडोल काठमाडौँ उपत्यकाका लागि अत्यन्त महत्त्वपूर्ण क्षेत्र बन्यो 2062 साल जेठ 22 गतेदेखि। अर्थात् यही मितिदेखि काठमाडौँको फोहोर व्यवस्थापन गर्ने जिम्मेवारी ग्रहण गरेको थियो सिसडोल ल्यान्डफिल साइडले। काठमाडौँ उपत्यकालाई सफा राख्न सिसडोलको कति प्रतिशत भूमिका छ भनी कुनै अध्ययन भएको छैन र सिसडोलको भूमिकालाई अङ्कगणितमा तोकिएको पनि छैन। तर जब सिसडोलमा फोहोर व्यवस्थापन गर्न कुनै अवरोध आउँछ, त्यसको परिणाम अमूर्त रूपमा काठमाडौँवासीले थाहा पाउँछन्। यसैबाट सिसडोल ल्यान्डफिल साइटको भूमिका महसुस गर्न सकिन्छ। अङ्कगणितमा परिणत भइ नसकेको सिसडोल ल्यान्डफिल साइटको भूमिकालाई नजिकबाट महसुस गर्न काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापन समितिका संयोजक तथा महानगरको वडा नम्बर 12 का वडाध्यक्ष विकास डंगोलको नेतृत्वमा समितिका सदस्यहरू, महानगरपालिकाका अन्य अधिकारीहरूसहित पत्रकारहरूको टोली बिहिबार ल्यान्डफिल साइट नै पुगेको थियो। ल्यान्डफिल साइटको अवस्था र यहाँका जनतालाई ध्यानमा राखी छिटो भन्दा छिटो समस्याको समाधान नखोजे भोलिको अवस्था यसै आकलन गर्न नसकिने स्थलगत भ्रमणबाट प्रष्ट भयो।
अब कसरी गर्ने भन्ने कुरा म चाहिँ एकदम अन्यलमा छु है। अहिले मेरो टेकुमा हेर्नुहोस्, त्यहाँ ठेकिसक्नु छैन। अहिले त्यहाँका जनता कति कडा छन्, सबै स्थानीय चिनजानको भएको नाताले मैले कन्भिन्स गरेर राखेको छु, कुन दिन विस्फोट हुन्छन् र त्यहाँ बन्द भएपछि फेरि अवस्था अर्कै हुन्छ त्यहाँ।
फोहोर व्यवस्थापनको जिम्मा त स्थानीय सरकारको हो। जनताको सामान्य बुझाइ यही नै हो र वास्तविकता पनि यही हो। तर व्यवस्थापनका लागि पूर्वाधार तयार गरिदिनु पर्ने सङ्घीय सरकारको दायित्व पनि हो। फेरि काठमाडौँको फोहोर उठेन वा सिसडोलमा कुनै समस्या आयो भने जनताको केन्द्रबिन्दुमा रहने नाम काठमाडौँ महानगरपालिकाको मात्रै हो। तर सिसडोलमा काठमाडौँ महानगरपालिकाको मात्र होइन, काठमाडौँ उपत्यकाका तीनवटै जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका सहित काभ्रे र नुवाकोट जिल्लाका गरी 22वटा स्थानीय तहले फोहोरको विसर्जन गर्दै आएका छन्। सिसडोल प्रयोगको वास्तविकता यो हो। मानिस होस् या भौतिक पूर्वाधार, आफ्नो क्षमताभन्दा बढी कर्तव्य वहन गर्न सक्दैन। तर सिसडोल ल्यान्डफिल साइडले त 3 वर्षसम्मको फोहोर व्यवस्थापनको क्षमता राख्दथ्यो, यता कर्तव्यको भारी 13 वर्षसम्म बोकाइएको छ। र पनि विकल्पका लागि सम्बन्धित निकायहरूले कुनै प्रभावकारी कदम चाल्न सकेको देखिँदैन। सिसडोलको विकल्पलाई तत्काल पूर्ण गर्ने प्रक्रियाका लागि सरोकारवाला निकाय र जनता दुवैले राज्य सत्ताका प्रमुख र सम्बन्धित निकायलाई पटक पटक सचेत पनि गराउँदै आएका छन्।
समस्या छ, जस्तै बाटो हिलो छ, ठाडो छ, डोजरले चाहिँ धक्का लिएर ल्याउनु परिराखेको छ। त्यसले गर्दाखेरि र पहिरो गइराखेको अवस्था पनि छ। यो फेरि फोहोरको पहिरो भनेको खतरा हुन्छ भन्ने हामीले सुनेका छौँ। त्यसले गर्दा यो पहिरो पनि गइराखेको अवस्था 6 महिनाभन्दा चाहिँ फोहोर यहाँ राख्न नसक्ने अवस्था भएको हुनाले यसको विकल्प के छ त भनेर हामी यो विकल्पको खोजी गर्दै गर्दै हिँडेका हौँ।
यो 6 महिनाभन्दा त बढी जाँदै वालै छैन। मैले त सरसर्ती देख्दा 3 महिना 4 महिना भन्दा पनि जाँदैन। झन्डै 1 महिनाको फोहोर हाम्रो टेकु स्थित साइटमा छ, त्यो फोहोर ल्याउनै बाँकी छ। यो गर्दाखेरि यहाँ चाहिँ 6 महिना भनेको त म्याक्सिमम टाइम दिनुभएको रहेछ विज्ञहरूले। यो 3 महिना 4 महिनाभन्दा दिन नसक्ने स्थिति छ।
बाटो चाहिँ नि जताततै यो चाहिँ नि यो पहिरो खसेको हिलोमय, यो फोहोर ल्याउनलाई पनि तपाईँको चाहिँ नि यो उकालोमा चाहिँ नि यो डोजरले थेली थेली ल्याउनु पर्ने यस्तो देखेँ। एकदम चाहिँ नि अब भयावह नै छ यहाँ यस्तो हेर्दाखेरि।
सहरलाई सफा बनाउने अभियानमा विगतदेखि नै विभिन्न प्रयास गर्दै आएको महानगरले अहिले पनि संघीय सरकारसँग समन्वय गरि नै रहेको छ। तर अबको समय समस्याको सम्बोधनमा ढिलाइ गर्दै आउन सक्ने परिणामलाई हलुका रूपले तौलने होइन, तत्काल विकल्प तयार पार्ने हो। महानगरपालिकाको वातावरण विभागका प्रमुख हरि कुँवरको भनाइ छ।
अहिले वर्षाको समयमा हामीले जति पनि समस्या झेल्नु परेको छ, फोहोर उठेको कम्प्लिटली उठेको अवस्था छैन। त्यसकारणले किन उठेन महानगरपालिकालाई मात्रै नाम जोडिने कारणले साथीहरूले चाहिँ यथार्थ कुरा बुझेर त्यो जुन एउटा जनमानसमा एउटा मिडिया मार्फत चाहिँ जुन एउटा यो यथार्थ कुरा यो रहेछ है भन्ने कुराहरू आओस् र आम नागरिकहरूले पनि त्यो कुराहरू बुझुन् भन्ने चाहिँ हाम्रो चाहना हो।
काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनका चुनौती र समाधानका उपायबारे सरोकारवाला निकाय, जनता तथा सञ्चार माध्यममा समय समयमा बहस, चर्चा तथा परिचर्चा भइरहेका हुन्छन्। पत्रकारहरूका नजरमा सिसडोल ल्यान्डफिल साइट, फोहोर र काठमाडौँ महानगरपालिकाको सम्बन्धको यथार्थता यस्तो छ।
तत्कालको अवस्थामा नयाँ विकल्प नखोजिकन हुँदैन। बञ्चरे भनेको छ, बञ्चरे बनाउने कुरा पनि 2 वर्षदेखि ठप्प छ भन्ने हामीले धेरै समाचार लेखिरहेछौँ। तर त्यसलाई प्रयास गर्ने कि अर्को विकल्प के त, तत्कालको लागि विकल्प नदिकन यो समस्या समाधान होला जस्तो लाग्दैन।
सिसडोलमा चाहिँ फोहोर व्यवस्थापन गर्ने यो ठाउँ चाहिँ अब करिब करिब अन्तिम चरणमा रहेछ। अब यहाँ वातावरण महाशाखाले जनाएअनुसार यो 3 महिना, 3 देखि 4 महिनासम्म मात्र यहाँ फोहोर व्यवस्थापन गर्न सकिने र बाँकी अरू समयका लागि चाहिँ वैकल्पिक ठाउँ खोज्नुपर्ने हुनाले अब यस्तो खालको समस्या छ।
अब हामी आफै पनि काठमाडौँवासी भएको कारणले गर्दा होइन, अब चाहिँ साँच्चीकै यो समस्या चाहिँ गम्भीर हो भन्ने चाहिँ हामीलाई महसुस भएको हो क्या।
आएर हेरिसकेपछि महानगरपालिका संस्था मात्र होइन, हामी व्यक्ति पनि दोषी हौँ कि जस्तो लाग्यो। किनभने हामीले पनि आफ्नो घरबाट निस्किने फोहोर कसरी कम गर्न सकिन्छ हामीले देखिरहेछौँ। यहाँबाट प्लास्टिक जन्य फोहोरहरू सङ्कलित भएर फेरि काठमाडौँ लगायत अन्य ठाउँमा जाने रहेछ। हामीले त्यसलाई त्यहीँ व्यवस्थापन गर्न सकेको भए आज यो स्थिति नआउन पनि सक्थ्यो।
सिसडोल ल्यान्डफिल साइट पूर्ण रूपमा भरिँदैछ। यसको विकल्पका रूपमा अघि सारिएको सिसडोलदेखि करिब 2 किलोमिटर दूरीमा रहेको बञ्चरे डाँडामा फोहोर व्यवस्थापनका लागि पूर्वाधार अझै तयार भएको छैन। यहाँको पूर्वाधार निर्माणको सम्पूर्ण जिम्मा संघीय सरकारको हो। तत्कालीन संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय मातहतको फोहोर मैला प्राविधिक सहयोग केन्द्रले विगतदेखि नै यो काम गर्दै आएको थियो। तर हालसम्म पनि बञ्चरे डाँडा जाने कच्ची सडक निर्माण, पुल निर्माण, खोला डाइभर्सन बाहेकका अन्य पूर्वाधारहरू तयार भएका छैनन्, जसका कारण यहाँ फोहोर व्यवस्थापन गर्न सकिने अवस्था छैन। प्रतिकूल यस अवस्थालाई अनुकूल बनाउन विगत 2 वर्षदेखि कुनै काम भएका पनि छैनन्। अर्थात् विगत 2 वर्षदेखि सहयोग केन्द्रले बजेट अभावको कारण देखाई पूर्वाधार निर्माणको काम ठप्प पारेको छ। काठमाडौँ महानगरले सहरको फोहोर जसोतसो उठाइरहेको छ। सही व्यवस्थापनमा भने कठिनाई आइरहेका छन्। सिसडोल क्षेत्रको बाटो हिलाम्य छ। फोहोरको थुप्रोमा माटो हालेर बनाएको बाटो दिनहुँ 2-4 फिट भाँसिँदै गएको छ, जसका कारण दैनिक 1000 मेट्रिक टन फोहोर व्यवस्थापन हुने यस क्षेत्रमा हाल करिब 400 टन फोहोर मात्र व्यवस्थापन भइरहेको छ।
सिसडोल क्षेत्रमा फोहोर बोकेका गाडीको लामै लाइन छ। फोहोरले टाढा टाढासम्म दुर्गन्ध फैलिरहेको छ। यसको प्रत्यक्ष प्रभाव काठमाडौँवासीलाई मात्र होइन, सिसडोलवासीलाई पनि परिरहेको छ। यता फोहोरको समस्या समाधानका लागि काठमाडौँको फोहोर निजी क्षेत्रलाई दिने महानगरको तयारी पनि छ। 9 वर्षको अन्तरालमा गैर सरकारी संस्था नेपोस्टसँग विस्तृत परियोजना प्रतिवेदन PDA सम्झौता भइसकेको छ। यसमा लगानी बोर्डले काम पनि गरिरहेको छ, तर यो प्रक्रिया हालसम्म छलफलकै विषय बनेको छ। फोहोर व्यवस्थापनको जिम्मा लिने संस्थालाई ल्यान्डफिल साइट सरकारले नै व्यवस्था गर्ने भन्ने सम्झौता भएकाले बञ्चरे डाँडामा आवश्यक रकम विनियोजन गर्नुपर्ने र पूर्वाधार निर्माणको काम युद्धस्तरमा गर्नुपर्ने महानगरको धारणा छ। फोहोर व्यवस्थापनका लागि काठमाडौँ महानगरले आफ्नो आन्तरिक तयारीलाई समेत तीव्र बनाइरहेको छ, जसका लागि महानगरले सिसडोल र बञ्चरे डाँडा आसपासमै 1781 रोपनी जग्गा अधिग्रहण गरेको छ र पूर्वाधार निर्माणको काम सुरु गरेको महानगरको वातावरण विभागका प्रमुख हरि कुँवरको भनाइ छ। यो एउटा पाटो भए तापनि तत्कालको समस्या समाधानमा यस योजनाको कुनै भूमिका रहने देखिँदैन, किनकि यहाँको सम्पूर्ण पूर्वाधार विकासका लागि 3 वर्ष लाग्नेछ। सडक, पहुँच मार्ग, लिचेड व्यवस्थापन आदिमा काम नसकिने हुँदा समाधान नभेटिएको हो। सिसडोलमा काठमाडौँ महानगरपालिकाको मात्र होइन, उपत्यकाका 3 जिल्लाका 19वटा स्थानीय तहको समेत फोहोर व्यवस्थापन हुन्छ। पछिल्लो समय ककनी गाउँपालिकाका अतिरिक्त धादिङ, काभ्रेको बनेपा नगरपालिकासम्मको फोहोर फाल्ने सामूहिक थलो बनेको छ। तर समस्या समाधानको जिम्मा एक्लै काठमाडौँ महानगरपालिकाको हो भन्ने जसरी प्रस्तुत हुनु उपयुक्त नहुने र सबै निकायले जिम्मेवार भएर एकजुट हुनु आवश्यक देखिन्छ।
दर्शकबिन, काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन गरिँदै आइरहेको सिसडोलको अवस्थाको बारेमा यहाँहरूलाई जानकारी गराइसकेका छौँ। अबको केही महिना मात्रै सिसडोलले फोहोर व्यवस्थापन धान्न सक्ने अवस्था रहेको छ। अब यो फोहोर व्यवस्थापनलाई दीर्घकालीन समस्या कसरी समाधान गर्न सकिएला? काठमाडौँ महानगरपालिकाको नेतृत्वमा सरोकारवाला निकायहरूको समेत छलफल भएको छ। के के भयो छलफल, अबको प्रस्तुतिमा।
यी दृश्य काठमाडौँको फोहोरलाई एकजुट भएर व्यवस्थापन गर्न सक्ने उपायको खोजी र कानुनी धरातलको कार्यान्वयन पक्षलाई बलियो बनाउन एक ठाउँमा उभिएका सफा सहरका खोजीकर्ताका हुन्। अर्थात् फोहोर व्यवस्थापनका क्षेत्रमा सरोकार राख्ने सरोकारवालाहरूको भेला काठमाडौँमा शुक्रबार भएको थियो, जुन भेलाले फोहोर व्यवस्थापनका लागि तत्काल गर्नुपर्ने कार्य, मध्यकालीन समाधान र दीर्घकालीन समाधानका कार्यलाई बुदागत गरी 10 बुँदे मस्यौदा घोषणा गरेको छ।
सिस्टो ल्यान्डफिल साइटमा पहिरोको जोखिम नियन्त्रण गर्न तत्काल कार्यटोली बनाई आवश्यक कार्य गर्ने साथै ल्यान्डफिल साइटको क्षमता विस्तार गर्न प्राविधिक टोली गठन गरी 15 दिनभित्रमा गठन गरी अध्ययन प्रतिवेदन पेश गर्ने र सो अनुरूप विस्तार कार्य सुरु गर्ने, त्यहाँको क्षमता सहित क्षमता अभिवृद्धि काम गर्ने।
फोहोर व्यवस्थापनमा नागरिक र सरकार दुवैलाई जिम्मेवार बनाई तत्काल कार्यान्वयनका लागि भेलाले शुक्रबारै घोषणा पत्र जारी गर्ने तयारी गरेको थियो। तर फोहोर उत्पादनको स्रोत र न्यूनीकरणका विषयमा केही अपुग भएका हुनाले यसलाई घोषणा पत्रको मस्यौदाका रूपमा लिइएको छ।
हामीसँग फोहोर मैला व्यवस्थापन ऐन 2068 छ, जुन कतिलाई थाहै छ कि छैन। यसको कार्यान्वयनको पाटोलाई हामीले अब सहज रूपमा र सशक्त रूपमा लैजाने भन्ने उद्देश्यका साथ हामी आयौँ र अब यसलाई हामी इमर्जेन्सी केसको रूपमा लान पर्ने अवस्था देखिरहेका छौँ।
सरोकारवालाहरूले जारी गरेको यो मस्यौदाले अबको एक हप्तामा पूर्ण रूप पाउनेछ र त्यसको तत्काल कार्यान्वयनका लागि विभिन्न समूहगत काम हुनेछन्। शुक्रबारको कार्यक्रममा भने मस्यौदाको अध्ययन गर्दै सरकारको केन्द्रीय तहदेखि नागरिक स्तरबाट फोहोर व्यवस्थापन सही अर्थात् फोहोरको अन्तिम विसर्जनमा वैज्ञानिकीकरण विषयसम्मको दूरदृष्टिमा प्रतिबद्धता जाहेर भएको थियो। प्रतिबद्धता जाहेरका क्रममा सबैको जोड प्रतिबद्धता र ऐन जारी गर्नुभन्दा अब कार्यान्वयनमा सबै जिम्मेवार हुनुपर्ने भन्नेमा थियो। वन तथा वातावरण मन्त्री शक्ति बस्नेतको प्रतिबद्धताले कार्यान्वयनको पक्षलाई कसरी अगाल्छ त्यो पछिको कुरो हो, तर उहाँको दृढता फोहोरले प्रताडित काठमाडौँ भनेर अपहेलित नाम पाएको काठमाडौँको पहिचानलाई सुन्दर काठमाडौँ सहर बनाउने रहेको छ। संघीय सरकारका मन्त्री मात्र होइन, प्रदेशदेखि स्थानीय सरकारसम्मका सबै जनप्रतिनिधि र अन्य अधिकारी सरकारी निकायका तर्फबाट प्रतिनिधित्व गर्दै काठमाडौँको पहिचानमा सुन्दर उपनाम लेखाउन अब व्यवहारिकता र ऐनको कार्यान्वयनका विषयमा प्रतिबद्ध देखिन्थे। सहर सफा बनाउने योजनाको कार्यान्वयन पक्षका लागि व्यक्ति व्यक्ति, घर घर र समुदाय समुदाय सबैले आफूहरूलाई साथ दिन उनीहरूको आग्रह पनि रहेको थियो।
प्रवृत्तिगत समस्यामा पनि सुधार खोज्नु पर्यो। अब हामीले ल एन्ड अर्डर पनि मेन्टेन हामीले गर्नु पर्यो। अपुग भएका कानुनहरू पनि हामीले निर्माण गर्नु पर्यो र त्यसको निम्ति पनि सुधारका अभियानहरू सुरु गर्नु पर्यो। स्रोत साधनहरूका कमीहरू जहाँ छन् यसको व्यवस्थापनकीय विषयमा स्रोत साधनहरूलाई कसरी जुटाउने बारेमा पनि सोच्नु पर्यो।
हामीले चाहिँ जबसम्म हाम्रो त्यो जनताको चाहिँ जीवन स्तरलाई माथि पुर्याउने केन्द्रमा पुर्याउने, त्यसमा सबैभन्दा कुरा सडक बनाउने कुरा अथवा ठुल्ठुला पुल बनाउने कुरा, ठुल्ठुला बिल्डिङ बनाउने कुराले के अर्थ लाग्छ? त्यसलाई सबैभन्दा ठुलो कुरो चाहिँ यो स्वस्थ मान्छे बन्नको लागि वातावरण राम्रो हुनु पर्यो र फोहोर मैलाको व्यवस्थापन हुनु पर्यो। कमसेकम बाहिर निस्किँदा एकदम आनन्दले अक्सिजन त लिन सक्ने हुनु पर्यो।
जति भन्न सजिलो छ गर्न सकेका छैनौँ। अघि यहाँ सुझावमा पनि आयो, अब प्रतिबद्धता होइन कार्यान्वयनको खाँचो छ। प्रतिबद्धता हामीले दिनदिनै व्यक्त गरिरहेका छौँ, तर कार्यान्वयन भएन भन्ने किसिमको कुरा आइरहेको छ। र हाम्रो प्रवृत्ति, हाम्रो सोचमा पनि परिवर्तन हुन आवश्यक छ। र प्रवृत्ति र सोचमा परिवर्तन भएन भने कलकत्ता पनि समस्या जस्तो देखिन्छ।
हामीले फोहोर व्यवस्थापन, हरियाली प्रवर्धन र वातावरण प्रदूषणलाई नियन्त्रण, तीनटा कुरा हाम्रा प्रतिबद्धता हुन्। यी कुरा भनेको केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय तहले यो प्रतिबद्धता जनाएर मात्रै हुँदैन, यसको कार्यान्वयन गर्नको लागि के के गर्नुपर्दछ त्यसको कार्ययोजना खाका तयार गर्नुपर्दछ। त्यो गर्न सक्यौँ भनेदेखि फोहोर त्यहाँ पनि हामीले केही व्यवस्थापन गर्न सक्दछौँ।
आफ्नो वडाबाट चाहिँ योजना बनाउनु पर्यो। आफ्नो वडाबाट चाहिँ के भनेदेखि नागरिकलाई कसरी एउटा संलग्न गराउने, जबसम्म हामीले नागरिकलाई यो फोहोर मैला व्यवस्थापनमा संलग्न गराउन सक्दैनौँ तबसम्म यो हल हुन सक्दैन। हामीले जबसम्म उपत्यकाको फोहोर सबै एकै ढङ्गले चाहिँ हल गर्ने, सिटो र थुपार्ने भन्ने कुरा मात्रै सोच्यौँ भने हामी हुँदैन।
टोटल यो सङ्घीय सरकारको वातावरण सम्बन्धी व्यवस्थापन गर्ने जिम्मा लिएको केन्द्रीय सरकारले काठमाडौँ राजधानी भ्याली नै फोहोर भयो भने कसरी राम्रो बनाउने, यसको लागि सङ्घीय सरकारको दायित्व चाहिँ भूमिका। अब पहिला पहिला सिस्टोलियो अलिअलि ल्यान्डफिल साइटको बारेमा विवादमा स्थानीय विकास मन्त्रालय भन्थ्यो, अहिले महानगर र कसरी व्यवस्था भएको छ त्यसले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ, मोडेलहरू ल्याउनुपर्छ, योजनाहरू दिनुपर्छ, क्षमताहरू बढाउनुपर्छ। केही पनि नदिने हो भने ल गर गर भनेपछि हामी त अब नगरपालिकाहरू आफ्नो ठाउँले व्यवस्थापन गर्ने योजनामा छौँ, तर समस्या छ। यसलाई चाहिँ केही न केही यो सफा गर्ने भन्दा पनि फोहोर नगरौँ भन्ने नारा चाहिँ हामीले अगाडि बढाउनुपर्छ।
वातावरण संरक्षणका हरेक क्रियाकलापहरूलाई प्रिभेन्टिभ, क्युरेटिभ र प्रमोसनल क्रियाकलापबाट सघन रूपमा अगाडि बढाउन सक्यौँ भने सबै सङ्घ संस्थाहरू यसलाई अपनत्व ओन लिएर अगाडि बढ्न सक्यौँ भने हामी त्यो उद्देश्य पुरा गर्न सक्छौँ। वातावरण विभाग यो विषयमा प्रतिबद्ध छ। हामी छुट्टै कार्यक्रमसहित पनि यहाँहरूसँग सहकार्य गर्न तयार छौँ। स्थानीय निकाय, स्थानीय सरकारहरूले हामीलाई कम्तीमा आफ्नो वडाको खुला स्थान देखाइदिनु भयो भने पनि हामी वातावरण संरक्षण क्रियाकलापमा त्यहाँ लान सक्छौँ। त्यसले गर्दा पनि स्थानीय निकाय, स्थानीय सरकार र हामी सबै सङ्घ संस्थाहरूले वातावरण संरक्षण अभियानलाई आफ्नो मूल मन्त्र मानेर अगाडि बढ्न सक्यौँ भने हामी उद्देश्य पुग्छौँ।
सरकारी तौरबाट आएका यी सबै प्रतिबद्धता र आगामी दिनमा कार्यान्वयनका क्षेत्रमा हुने प्रयासहरू दुई चार व्यक्तिले बोल्दैमा फैलिने होइन।
प्रविधिको युगमा प्रचार र सचेतना अपरिहार्य छ। कुनै पनि विषयलाई व्यवहारिकतामा उपयुक्त तरिकाले ढाल्नका लागि आम सञ्चारको प्रयोगलाई मुख्य प्राथमिकतामा राख्नुपर्छ। त्यसैले प्राथमिकताको केन्द्र बनेको थियो आम सञ्चार माध्यम। वर्तमान समयमा आम सञ्चार माध्यमले फोहोर व्यवस्थापनको वैज्ञानिक तरिकालाई सरकार र जनतामाझ लिनुभन्दा पनि समस्यालाई बढाई चढाई गर्ने र समाधानका लागि खबरदारीको सही बाटोबाट चुक्ने पाइएको भन्दै भेलाले फोहोर व्यवस्थापनमा महत्वपूर्ण जिम्मेवारी मिडियाले नै लिनुपर्ने निष्कर्ष पनि निकालेको छ। मिडियाले वातावरणका क्षेत्रमा कसरी काम गर्नुपर्ला भन्ने विषयमा लामो समयदेखि वातावरणका क्षेत्रमा कलम चलाउँदै आएका पत्रकार निमेश रेग्मीले आफ्नो अनुभव र सफलताको सहयात्रालाई व्यक्त गर्नुभएको थियो। उहाँले फोहोर व्यवस्थापनका लागि बनेको ऐन, त्यसका विशेषता, जनताका हक, वर्तमान अवस्था सबैलाई समेट्ने र सबै मिडियाले वातावरणका क्षेत्रमा एजेन्डा नै तयार गरी अनुसन्धानात्मक, नागरिकलाई जिम्मेवारी बोध वा उत्प्रेरणात्मक र राज्यलाई खबरदारीका लागि जनतालाई तयार पार्ने वा सचेतनात्मक सन्देश पुर्याउनु पर्ने धारणा राख्नु भएको थियो।
अलिकति सञ्चार माध्यमले पनि अलि बाहिर सिनभन्दा भित्र के देखिन्छ भनेर हेर्नु पर्यो। यो मैले त्यही भएर त्यो चित्र राखेको। अनि हामीले पनि सञ्चार माध्यमलाई प्रयोग गर्नु पर्यो। अनि त्यो पछि विन विन हुन सकिन्छ। फेरि यो फोहोर व्यवस्थापन गरौँ भन्दा सञ्चार माध्यमले सहयोग नगर्ने म चाहिँ देख्दिनँ, गर्नै पर्छ।
नेपाल पत्रकार महासंघको प्रतिनिधित्व गर्दै बोल्नुभएका नेपाल पत्रकार महासंघका सदस्य गोविन्द प्रसाद चौलागाईले मिडियालाई गोष्ठीबाट प्राप्त सुझाव ग्रहण गर्दै वातावरण जोगाउने क्षेत्रमा आवश्यक सञ्चार गर्न पत्रकारहरू सधैँ प्रतिबद्ध रहने बताउनु भएको थियो। गोष्ठीले मस्यौदा घोषणा गर्नु पूर्व 5वटा समूह बनाई फोहोर व्यवस्थापनमा समुदाय परिचालन, निजी क्षेत्र परिचालन, फोहोरको पुनःप्रयोग, ल्यान्डफिल साइट र हानिकारक फोहोर मैला व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा सरकारी निकायलाई सुझाव समेत दिएको थियो।
व्यवहार परिवर्तनका लागि चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने र नेपाल स्वच्छ वातावरण महाअभियान 2075 को जुन चाहिँ अक्षरशः चाहिँ लागू गर्ने भन्ने चाहिँ हामीले राखेका छौँ।
संलग्न रहेका सङ्घ संस्थाहरूसँग राज्यका हरेक निकायको सहकार्य हुनु पर्यो, यो सहयोगी हुन् भन्ने भावनाको विकास हुनु पर्यो। प्राइभेट सेक्टरलाई हेर्ने दृष्टिकोणमा अलिकति चेन्ज आउनु पर्यो र उहाँहरूलाई बढीभन्दा बढी परिचालन गर्नु पर्यो।
ल्यान्डफिल साइटमा जोखिम जुन छ भूक्षय के अरे त्यहाँनिर चाहिँ ल्यान्डस्लाइडको, त्यसलाई न्यूनीकरण गर्नको लागि तत्काल नै यस सम्बन्धी केही विज्ञलाई लिएर यहाँ गएर एक हप्ताभित्रमा सकिन्छ भने त्योभन्दा पनि अगाडि नै के गर्नुपर्छ, एउटा सानो एउटा प्लान बनाएर इम्प्लिमेन्टेसन थाल्नु।
कम्तीमा पनि 20 वर्षलाई जिम्मेवारी दिएपछि लगानीकर्ताहरू लगानीका लागि तयार हुन्छन्, उत्सुक हुन्छन् र त्यसले प्रभावकारिता राम्रो गर्छ। त्यसकारण लङ टर्मलाई हेरेर, उसको योजना हेरेर, उसको क्षमता हेरेर दिनुपर्छ।
सेपरेसन गर्न सुरुवात गर्नु पर्यो र दोस्रो चाहिँ जसले पायो उसैले उठाइरहेछ अथवा किन्न सक्ने कुरा किनिरहेछ। त्यही भएर at least identify informal sector working on collection र डिस्पोजल।
विकसित मुलुकमा फोहोरलाई आम्दानीको स्रोतका रूपमा लिइन्छ र वैज्ञानिक प्रविधिको प्रयोगले उनीहरूले फोहोर काम नलाग्ने बेकार वस्तु नभई आम्दानीको स्रोत हो भन्ने पुष्टि गरिसकेका छन्। त्यही व्यवहारिकतालाई आत्मसात गराउँदै सफा नेपाल निर्माणका लागि फोहोर काम नलाग्ने वस्तु होइन, फोहोर मोहर हो भन्ने नारासहित विभिन्न अभियान भइरहेकै छन्। तर पनि अन्य क्षेत्रका भन्दा काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन सबैको टाउको दुखाइको विषय बनेको देखिन्छ। उपत्यकाको फोहोरले उपत्यकावासी मात्र होइन, ल्यान्डफिल साइट क्षेत्रका बासिन्दा पनि अत्यन्त प्रभावित छन्। नागरिक आचरणमा सुधार नआएको र सरकारी तवरबाट पनि वैज्ञानिक उपायको प्रयोगमा प्रभावकारी कदम नचालेको हुनाले समस्या विकराल हुँदै गएको देखिन्छ। सफाई अभियन्ताहरू पनि थुप्रै छन् नेपालमा, तर उनीहरूले पनि स्रोतमै फोहोर व्यवस्थापन तथा न्यूनीकरणका लागि काम गरेको देखिँदैन। त्यसैले अब सबै प्रचारात्मक क्रियाकलापमा नभई प्रभावकारी कदमका लागि एकजुट हुनु अति आवश्यक देखिन्छ।
दर्शकबिन, फोहोर मैला व्यवस्थापन जटिल बन्दै गइरहेको छ। 3 वर्षको लागि तयार पारिएको सिसडोल अब 3 महिनाका लागि मात्रै सम्भव भएको छ। अब वैकल्पिक उपाय खोजी कार्य काठमाडौँ महानगरपालिकाको नेतृत्वमा भइसकेको छ। यही प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।